फेसबुकमा फोटो देखे फोनमा मिठो हाँसो, फेसबुकमा फोटो देखे फोनमा मिठो हाँसो, फोटो देख्दा कुरा गर्दा बढ्न थाल्यो चासो, बढ्न थाल्यो चासो। फेसबुकले बनायो साथी, फोनमा गफ चल्छ त्यही माथि, नमस्ते छ्याचालो झोरले है। मलाई मौलिक गीतै मनपर्छ, विशेष सालैजो भयो, कौडा भयो, विशेष गरेर अब झ्याउरे, अब त्यस्तै पञ्चे बाजा, तिनै गीतहरू गाउन रुचाउँछु। दोहोरी साँझमा महिनौ महिनौसम्म काम गरेर तलब नपाएका कुराहरू, अब 15-20 दिनसम्म काम गरेर साहुले तलब नदिएर निकालेका कुराहरू, अब त्यो विगत सम्झ्यो भने त त्यो अब हुन्छ नि एउटा फिल्म स्टोरी नै बन्छ क्या। जुन आफूभन्दा अग्रज कलाकारले आफूले मेरो टिप्स बुझेर मलाई आधी टिप्स दिने, आधी टिप्स राख्ने, बिना मजाले त्यस्तो बिना तलबमा काम गरियो महिनौसम्म।
त्यस्तो हुन्थ्यो
मेन प्रमुख आय स्रोत भनेकै स्टेज कार्यक्रम हो।
स्टेज प्रोग्राम।
एकदमै यदि हामीले स्टेज कार्यक्रम नहुन्थ्यो र मेला महोत्सव लाग्दैन थिए, देश विदेश घुम्न जान पाइँदैन थियो भने सायद कलाकार अहिले औँलामा गन्ने कलाकार मात्रै हुनुहुन्थ्यो होला क्या। हे कति गर्छौ घाँस र दाउरा जाम्बोहिन भागेरै लाउरा।
नमस्कार, म कार्यक्रम प्रस्तोता ढोलराज परियार। सदा चाहिँ आज पनि हामी चिनारी टाइम्सको मझेरीमा नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेर विभिन्न कलाकारहरूलाई हामी यो मझेरीमा, चिनारी मझेरीमा, चिनारी टाइम्समा ल्याउने गरेका छौँ। आज पनि म चर्चित लोकप्रिय गायक बालचन्द्र बरालजीलाई मैले चिनारी टाइम्सको मझेरीमा स्वागत गर्न चाहन्छु। स्वागत छ बालचन्द्र।
Thank you so much. त्यसै गरी कार्यक्रम प्रस्तुता डोलराजजी, श्री चिनारी टाइम्स हेरेर बस्ने सम्पूर्ण आदरणीय दर्शकहरूमा म कलाकार बालचन्द्र बरालको तर्फबाट नमस्कार टक्राउन चाहन्छु।
केमा व्यस्त हुनुहुन्छ?
यस्तै हो, व्यस्त, कहिले स्टुडियो कार्यक्रम, अब आफ्नो व्यक्तिगत काम पर्सनल त्यही हो, जे जे पर्छ सबै गर्ने।
मेला महोत्सवहरूमा व्यस्त हुनुहुन्छ। पछिल्लो समय अलिकति मेला महोत्सवहरूमा अलिकति बढी व्यस्तता हुनुहुन्छ।
ठिकै, पोहोर पोहोर जस्तो त होइन, तर अहिले पहिला पहिला भन्दा चाहिँ अब अलिकति फरक पाटोमा गइरहेछन् मेला महोत्सवहरू पनि। अब विशेष अब एकजना एउटा व्यक्तिले प्रत्येक जिल्लामा एउटा व्यक्तिले मेला महोत्सव लगाइरहेको हुन्छ, नाम मात्रै अब संस्थाको हुन्छ तर व्यक्तिको मेला हुन्छ।
हजुर,
त्यसै कारणले गर्दाखेरि अब पहिलाभन्दा कम चाहिँ छ।
व्यक्तिले कुन कुन कलाकार हाल्छन् परिचय
अब उनको आफ्नो सेड्युलमा जो भइरहेको हुन्छ सधैँ एउटै कलाकार भइरहेको हुन्छ। तपाईँको बागलुङ महोत्सवमा एउटा कुनै ठेकदारले जुन ठेकदारले चलाएको हो, अर्को महोत्सवमा त्यसले ठेक्का लिइरहेको हुन्छ, त्यसको सेड्युलमा जुन कलाकार हो त्यहीँ डुलिरहेको हुन्छन्।
त्यही कलाकार
तर हामी छिर्न पाउने हुँदैन त्यहाँ।
तर नयाँ कलाकारहरूले कहिले स्थान पाउँदैन।
उद्योग वाणिज्य सङ्घ कुनै त्यो उसको निष्पक्ष रूपमा उनीहरूको मात्रै कार्यक्रम भयो भने चाहिँ अब हामी अब संस्थागत रूपमा गयो भने जान पाइयो, होइन भने ठेकदारको मन जित्न पऱ्यो नि त।
हजुर हजुर,
हामीले ठेकदारको मन नजिक नभएसम्म, रिलेसन नाता नपरेसम्म हामी मेला महोत्सवमा नपर्ने सम्भावना हुन्छ।
त्यो त कतिपय राम्रा कलाकारहरूले पनि स्थान नपाएको अवस्था छ।
हो, छैन छैन, कति कार्यक्रम स्थलमा गएर फर्केका छन्, कति अब नाम काटिरहेछन् लिस्टमा, आयोजक दर्शकले खोज्दा खोज्दै पनि हालिरहेका छैनन्।
पारिश्रमिक नपाएको।
अब जसलाई थोरै दिएर मान्छन्, जसलाई अब रेगुलर रूपमा बोलाउने मान्छेले बार्गेनिङ गर्ने कुरा भएन।
हजुर,
त्यसै कारणले गर्दाखेरि त्यही ठेकदारले त्यहीँ डुलाइरहेको हुन्छ एउटै कलाकार।
हामी बालचन्द्र बरालजीको वास्तविक जन्म गाउँ कहाँ भनेर चिन्न सकिन्छ?
वास्तविक जन्मेको आमाले जन्माएकै चाहिँ बागलुङ जिल्लाको दगातुङ्गडा गाविस, अहिले चाहिँ बडीघाट गाउँपालिका भएको छ।
हजुर हजुर, ए बागलुङले जन्माएको एउटा सुमधुर आवाज उठाउने पछिल्लो समयमा चर्चित दोहोरी गायक, जुन हजुरको पछिल्लो समय एकदमै चर्चित, धेरै दर्शक श्रोताहरूले चिन्न सफल नमस्ते छ्याजलो झोरले, तिमी आऊ पोखराबाट म आउँछु काठमाडौँबाट भेटौँला मुगलिङमा आउँदाखेरि।
एकदमै सुमधुर त होइन होला। गीत एकदमै।
कार्यक्रमको शुभारम्भमै हामी तपाईँको आवाजमा दर्शकवृन्दहरू लाइभ आवाज कस्तो होला त, बालचन्द्र बरालजीले कस्तो गाउनुहुन्छ होला भनेर त्यो उत्सुकता पनि हुनुहुन्छ होला, हामी सुन्नेछौँ।
अब
नेपाली गीत सङ्गीतमा यसरी अनवरत रूपमा लागिराख्नु भएको कति वर्ष जति भयो?
विशेष गरेर गीत गाउन त बच्चैदेखि गाइयो, थाहा पाउने बेलाबाटै।
हजुर
रेडियो नेपालमा गीतहरू बज्दाखेरिदेखि लिएर एफएमहरूमा बज्दादेखि लिएर रेडियोमा फोन गर्ने, स्कुलको कार्यक्रमदेखि लिएर अब गाउँतिरका अब दसैँ तिहारका चाडपर्वहरूमा गीत गाइयो, अब त्यसरी गाइयो।
हजुर,
तर विशेष गरेर औपचारिक रूपमै सुरुवात चाहिँ 2067 सालबाट एल्बमको हिसाबले चाहिँ 2066 सालमा दोहोरी साँझमा प्रवेश, 67बाट एल्बमको सुरुवात।
67 साल। हजुर हजुर, पहिलो एल्बम कुन गर्नुभएको छ हजुरको आवाजमा?
पहिलो एल्बम चाहिँ हामी साथी र मेरो सहकार्यमा थियो।
हजुर,
पहिला चाहिँ त्यति बेला अडियोको पालामा बाटो समयको होइन तिमीलाई किनिदिउला निर्माया साडी बम्बईको।
अडियोको पालामा। यो हजुरहरूको दुवैजनाको खेम लुइटेल र हजुरको संयुक्त प्रस्तुति हो।
एकदमै लुइटेल अनि मेरो। हजुर
ए हामी यति बेला त्यो गीत सुन्छौँ दर्शकवृन्द, पक्कै पनि लोकप्रिय गीत पनि हो, धेरै दर्शक श्रोताहरूले मन पराउनु भयो गीत बाटो समयको। हाम्रो सुमधुर आवाजको धनी बालचन्द्र बराल दाई, त्यस्तै गरेर खेम लुइटेल जो स्वर्गीय हुनुभएको छ।
हजुर,
अनि लेडिज कसको आवाज छ यसमा?
विष्णु माझी।
विष्णु माझीले गाउनु भएको छ। प्लिज हामी यति बेला बाटो समयको एक टुक्का हामी सुन्छौँ।
सुनौँ नि त।
एकदम।
हे कति गर्छौ घाँस र दाउरा जाम्बोहिन भागेरै लाउरा बाटो समयको, यही न तिमीलाई किनिदिउँला निर्माया साडी बम्बईको, यही न तिमीलाई किनिदिउँला निर्माया साडी बम्बईको। Thank you.
बागलुङले जन्माएको एउटा, बागलुङको माटोले एउटा मौलिकता आवाज जुन बालचन्द्र बरालजीलाई दिएको छ।
है।
नेपाली गीत सङ्गीतमा पछिल्लो समयमा अलिकति पहिलेको समयभन्दा अलिकति बिच भागमा चाहिँ केही नेपाली गीत सङ्गीत अलिकति विकृति आउन लागेको कि जस्तो थियो बिचमा। पछिल्लो समय फेरि जुन उही खोलीमा पानी त्यसै गरी सालको पात आइसकेपछि अलिकति फेरि उही पुरानै पुस्ताको बाटो पछ्याइसक्यो कि भन्ने त्यस्तो लागिरहेको छ।
एकदम
कस्तो लागिरहेको छ पछिल्लो समयमा गीत सङ्गीतहरू पनि फिल्मी गीत सङ्गीतहरूलाई पनि टक्कर दिइसकेको छ, लोकदोहोरीले गर्व गर्न लायक गीत सङ्गीतहरू बजारमा आइसकेका छन्।
एकदम एकदम। हजुर,
कसरी बुझ्नु भएको छ हजुरले?
यस्तो हो, अब जहिले पनि मेहनत र सङ्घर्ष भए गएर गरियो भनेर एउटा केही कुरामा केहीको लागि अगाडि खोजिराखियो भने नपाउने भन्ने कुरा सम्भव छ, असम्भव कुरा केही पनि छैन, सबै कुरा सम्भव छ। र सुरुवातमा अडियोको पालामा भिडियो नहुँदा नि गीत चलेकै थिए, हामीले सुपरहिट भएकै थिए।
हजुर,
त्यो एउटा अडियो बेचेर अडियोको आधारमा पाएको रोयल्टीले काठमाडौँमा घर बने काठमाडौँमा, अब घडेरी किनियो, हरेक आम्दानीको स्रोत थियो।
क्यासेट बेचेर। हजुर
अब पछिल्लो समयमा आएर सिडीको चलन आयो, सिडीबाट यो युट्युबको सिआरबिटी पिआरबिटीको आयो। प्रविधिको विकास हो, प्रविधिको विकाससँगै अब दर्शकको मनमा के इच्छा चाहना छ, चाहना अनुसार र दर्शकको मन कसरी जित्ने भन्नेतर्फ लाग्यो भने चाहिँ अवश्य जेको पनि दिन आउँदो रहेछ। अब पहिला हामी लोकदोहोरी क्षेत्र बिचमा सुरुवातमा लोक एक दोहोरी मात्रै एक क्षेत्र भएको थियो, बिचमा हराएको थियो, अहिले फेरि दोहोरी मात्रै एक क्षेत्र भइरहेछ।
हजुर।
हरेक अब करोडौँ करोडौँ क्लबमा पसिरहेछ, युट्युब भ्युजको रूपमा आम्दानी भइरहेछ, कलाकार सबैलाई राम्रो भइरहेछ, सबैको दिन एकचोटि आउने हो। पहिला पुरानो जमाना फर्किसक्यो नि त, अब अहिले ड्रेसअपहरू गुन्यो चोली मुन्द्री लाउने जमाना आयो। त्यति बेलै हाम्रो मम्मी र मैले नराम्रो भयो निकाल्नुहोस् भनेको अहिले त्यही लाउनुहुन्छ, आजभोलि दिदीबहिनीहरूले स्टेजमा लाउनु कलाकारले लाउनुहुन्छ, फुली मुन्द्री लाउने मडौरी लाउने जमाना आयो। हरेकको दिन आउँछ क्या, फर्की फर्की यो चर्खा हो, घुमिरहेको हुन्छ। कति बेला
हामी चाहिँ बालचन्द्र बरालजीलाई कस्तो दर्जा भन्नाले कस्तो खालको गायक भनेर चिन्न सकिन्छ? जस्तै मौलिक, अलिकति मोडर्न टाइपका गीतहरू, ऱ्याप त्यस्तो गीतहरू पनि सबैले गाउँछन्।
यस्तो हो गाउनु म त
एक मात्रामा तपाईँले कस्तो खालको गीतहरू गाउँदै अघि बढ्छु भन्ने लाग्छ?
मलाई मौलिक गीतै मनपर्छ, विशेष सालैजो भयो, कौडा भयो, विशेष गरेर अब झ्याउरे, अब त्यस्तै पञ्चे बाजा, तिनै गीतहरू गाउन रुचाउँछु। र प्रायः मेरा त्यही नै छन्, विशेष गरेर स्टेजलाई टार्गेट गरेरै बनाइरहेको हुन्छु गीतहरू पनि, त्यस्तै गीतहरू गाइरहेको हुन्छु।
बागलुङ स्याङ्जा गुल्मीमा अत्यन्तै सालैजो मौलिक पञ्चेबाजाहरू अलिकति बढी मौलिक भाकाहरू।
एकदमै सालैजो एकदम झ्याउरे टिपिकल भाकाहरू एकदम एकदम मनपर्छ गाउने नै त्यस्तै। र समयअनुसार अब कुनै कुनै गीत स्टेजको लागि बनाउँदाखेरि सबै ठाउँमा एउटै गीत झ्याउरे पञ्चेबाजा रुचाइन्छ भन्ने पनि हुँदैन, फरक खालका गीतहरू पनि गाउनु पर्ने हुन्छ।
हजुर।
हामीले अब त्यस्ता फरक खालका गीतहरू पनि गाएको छु एउटा दुइटा, तर स्टेजको लागि विशेष गरेर।
बालचन्द्र बराल पछिल्लो समयमा एउटा सफल कलाकार हो। दर्शक श्रोताहरूले यहाँसम्म बालचन्द्र बराललाई यहाँसम्म आउनका लागि आजसम्म जिन्दगीको हरेक दुःख सुखका मोडहरूसँगै कतिसम्म मेहनत र सङ्घर्षका दिनहरू सम्झिनु पर्दाखेरि कसरी आफूलाई कतिको सङ्घर्षमय कलाकार भन्नु रुचाउनुहुन्छ?
सङ्घर्षको त कुरै नगरौँ, अब के गरिएन भनौँ न।
हजुर
अब गीत गाउनको लागि, रेडियोमा कार्यक्रम चलाउनको लागि, मेरो पनि गीत बजे हुन्थ्यो भन्नको लागि, दोहोरी साँझमा महिनौ महिनौसम्म काम गरेर तलब नपाएका कुराहरू, अब 15-20 दिनसम्म काम गरेर साहुले तलब नदिएर निकालेका कुराहरू, अब त्यो विगत सम्झ्यो भने त त्यो अब हुन्छ नि एउटा फिल्म स्टोरी नै बन्छ क्या। त्यसरी पढाइ छोडेका कुराहरू, पढाइ पहिला एउटा अर्को विषय ल्याउँदा अर्को विषय चेन्ज गरेर पढेका कुराहरू धेरै छन्। अब तपाईँको चिनारी टाइम्समा अझ धेरै टाइम लिनुपर्छ त्यसको लागि। धेरै दुःख गरेँ, 2 दिनसम्म दोहोरीमा काम गरेर निकालेको कुराहरू, जुन आफूभन्दा अग्रज कलाकारले आफूले मेरो टिप्स बुझेर मलाई आधी टिप्स दिने, आधी टिप्स राख्ने, बिना मजाले त्यस्तो बिना तलबमा काम गरियो महिनौसम्म।
त्यस्तो हुन्थ्यो।
त्यसैमाथि पनि साहुले अब वेटर सुद्धा गरिएन कि अब 2-4 दिनसम्म फ्रीमा वेटर गराएर अब भोलि नआऊ भनेर फर्काएका कुराहरू, बारम्बार म आउँछु रिक्वेस्ट गर्दा हात जोड्दा नबोलाएका कुराहरू, धेरै दुःख गरियो, धेरै दुःख गरियो एकदमै।
धेरै धेरै सङ्घर्ष गर्नु।
अझै नै सङ्घर्षमै छौँ। किन सफल भन्नु? सफल भनेको त दुईजना दर्शकहरूले मन पराउनु भएको छ, चिनाउनु भएको छ, एउटा गीत सुन्नु भएको छ र तपाईँहरूसँग यसरी भेट हुने मौका अवसर जुरेको छ, त्यही नै हो कमाएको। तर त्यस्तो नाम दाम कमाउन एकदम दुःख गर्न धेरै बाँकी छ।
जसरी बालचन्द्र बरालजी आफूलाई एउटा सफल कलाकार हामी भनेर मान्छौँ, चिन्छौँ, आउने जस्तै नयाँ कलाकार भाइ बहिनीहरूलाई पनि एउटा कसरी आउँदा राम्रो हुन्छ? नेपाली गीत सङ्गीतमा पछिल्लो समयमा धेरै कलाकारहरू ओहिरिने क्रम त जारी नै छ।
एकदमै
एक पक्षीय रूपले कस्तो छ भने एकातिरबाट अलिकति गोजीमा पैसा हुने कलाकारहरू ह्वात्तै आएर एल्बमहरू निकाल्ने अनि हराइहाल्ने दुई दिनमै, त्यस्ता कलाकारहरू छन्।
हो हो।
एकातिर फेरि प्रतिभा भएका कलाकारहरू पनि, स्वर आवाज भएका कलाकारहरू पनि पछि परिरहेका छन्।
पछि परिराख्नु भएको छ। एकदमै एकदमै।
यस्तो कुरा आइराख्दाखेरि बजारमा त्यो आउने अनि नटिक्ने त्यस्ता कलाकारहरूलाई के भन्नुहुन्छ?
यस्तो छ, अब त्यसमा उहाँहरूले विशेष गरेर पछिल्लो समयमा आएर थाहा छ अब भिडियोहरू एकदम महँगो गर्ने जमाना आइसक्यो, त्यस्तै गीतहरू चलिरहेछन्।
हजुर
अब जस्तो चलिरहेछ त्यसको पछाडि दौडिने चलन पनि छ फेरि।
हजुर,
अब पहिला पहिला हामीले एउटा लिपसिङ मात्रै गरेको गीतहरू चल्थ्यो भने अहिले अब 100जना 80जना कोरस राखेर 5-4 लाख 5 लाखको भिडियो गर्ने, त्यसैमाथि नि फिल्ममा नाच्ने हिरो हिरोइनलाई नचाहेर गीत चल्छ कि भनेर राख्ने त्यस्तो प्रविधि आइसक्यो नि त।
क्रस राखेर। हजुर हजुर
त्यसको लागि त पैसै हुन पर्यो। हामीसँग बिहान साँझ दोहोरीमा काम गरेर एउटा कार्यक्रममा डुलेर मान्छेले 5 लाख 6 लाख जम्मा गर्न हामीलाई 2-3 वर्ष लाग्छ। त्यो 2-3 वर्षमा जम्मा गरेको पैसाले फेरि एल्बम गरेर बाइचान्स गयो गीत डुब्यो भने त 2-3 वर्षको मेहनतै गयो। त्यही भएर गाह्रो छ पैसा नभएपछि त। पैसाकै भरमा कलाकार बन्ने हो भने चाहिँ अब अप्ठ्यारो होला, किनभने गाह्रो होला, समस्या होला। हामी 10 वर्ष 2067 सालबाट 75 अब 76 लाग्न लागेको छ, 76 सालसम्म आइपुग्दाखेरि त हामी अहिलेसम्म हामीले केही गरे जस्तो लाग्दैन।
हजुर।
भनिसकेपछि एउटा एल्बम चल्दैमा, एउटा एल्बममा कसैले घरबाट पैसा लगानी गर्दैमा एल्बम गीतहरू चलेर अब एउटा गीत चल्यो भन्दैमा कलाकार बन्न चाहिँ गाह्रै होला जस्तो लाग्छ मलाई।
पछिल्लो समय भर्खरै युरोपको प्रोग्राम पनि सकेर आउनु भएको छ हजुर। कलाकारलाई स्टेज प्रोग्रामले कतिको जीवनयापन गर्न सजिलो होला जस्तो लाग्छ?
अहिले मेन प्रमुख आय स्रोत भनेकै स्टेज कार्यक्रम हो।
स्टेज प्रोग्राम।
एकदमै यदि हामीले स्टेज कार्यक्रम नहुन्थ्यो र मेला महोत्सव लाग्दैन थियो, देश विदेश घुम्न जान पाइँदैन थियो भने सायद कलाकार अहिले औँलामा गन्ने कलाकार मात्रै हुनुहुन्थ्यो होला क्या। एउटा बाँच्ने आधार भएको भएर मात्रै हामी टिकिरहेछौँ नि त। आउँछ भन्ने थाहा छ, आउँछ, अब फल्ना ठाउँ गइन्छ होला, भइन्छ होला। अब कहिले पनि कलाकार अमेरिका पुग्छु, जापान पुग्छु, कोरिया पुग्छु भनेर आखिर त अरू देखेको त एकदम म नि पुग्न पाए हुन्थ्यो भने कल सपना मात्रै देख्ने हो, तर पुग्न त पुगिँदैन।
हजुर, मेहनत र सङ्घर्ष,
तर त्यो मेहनत र सपना भएर एकदम पुग्न नि सकिन्छ, आम्दानी नै हुन्छ हरेक कुराहरू। त्यही त बाँचिराख्नु भएको छ यत्र कलाकार। तपाईँको काठमाडौँमा चाहिँ नेपालभरिको कलाकार गर्ने हो भने एउटा 3500 कलाकार हुनुहुन्छ।
धेरै कलाकारहरू हुनुहुन्छ।
डिटेल रूपमा कलाकारको लिस्टै निकाल्ने हो भने
जे होस्, कलाकारलाई पछिल्लो समयमा मेला महोत्सव, स्टेज प्रोग्रामहरू देश विदेश हजुर
छ। त्यो त आफूसँग एउटा प्रतिभा हुन पर्यो। अब स्टेज विशेष गरेर अब दर्शकले को मन जित्न पर्यो, आयोजकको मन जित्न पर्यो। त्यसै पनि अब तपाईँको स्टेजमा गएर केही न केही खुबी नभएसम्म त दर्शकले आयोजकले बोलाउँदैन।
बोलाउँदैन।
केही न केही हुन जरुरी छ। केही न केही भयो भने चाहिँ अवश्य बाँच्न सजिलो हुन्छ।
भनेपछि पक्कै पनि दर्शकवृन्द, हाम्रो बालचन्द्र बरालजीसँग पनि केही न केही छ। पछिल्लो समयमा व्यस्त पनि हुनुहुन्छ।
छैन होला।
तपाईँहरूले धेरै गीत सङ्गीतहरू उहाँका युट्युब च्यानलहरूमा पनि हेर्न सक्नुहुन्छ। उहाँका लाइभ प्रस्तुतिहरू, उहाँले उत्तिकै मिठो दोहोरी पनि गाउनुहुन्छ। बालचन्द्र बरालजीले आफूलाई एउटा सफल कलाकार यहाँसम्म आफूलाई एउटा सफल कलाकार भनेर उभ्याउन सफल हुनुभएको छ। यसको पछाडि आफूले खास आफूलाई मलाई गुरु भनेर कसैले कुन अग्रज स्रष्टाहरूलाई कसैले मान्नुभएको छ हजुरले? कोही हुनुहुन्छ हजुर गुरु?
यस्तो छ, अब सुरुवाती चरणमा जति बेला राष्ट्रिय कलाकार भनेर चिनियो, जसलाई सुरुवातमा भेट्न गइयो, अब उहाँलाई गुरु मान्ने भने पनि हुनुहुन्छ।
हजुर हजुर
र यही बाटोमा हिँड्नपर्छ, यसरी जानपर्छ, यसरी गर्नपर्छ, यो ठाउँ जाऊ त्यो ठाउँ जाऊ र मसँग मैले उहाँले बनाएका गीतहरू गाएर त्यस्तो भन्ने चाहिँ छैन।
हजुर
अब सुरुवातमा पहिला कलाकार भेटेको अनि एकदम त्यो कलाकारबाट प्रभावित भएको, यस्तै गरेर स्टेज चढ्ने, कति बेला एउटा हाइट हिट गर्ने भन्ने हुन्छ नि एउटा, त्यस्तो चाहना चाहिँ देखेर अनि नम्बर मागेर बारम्बार मलाई नि कलाकार बनाइदिनुहोस् न, मलाई नि बोलाउनुहोस् न, दोहोरीमा साँझमा गीत काम लगाइदिनुहोस् न भनेर भनेको गायिका नै हुनुहुन्छ।
हजुर हजुर, अरूको देखेर चाहिँ।
पहिला त्यति बेला रेडियो मुक्तिनाथमा कार्यक्रम चलाउनुहुन्थ्यो कि जमुना सनम, जमुना सनम उहाँसँग चाहिँ मैले धेरै फोन गरेर एकदम उहाँलाई बारम्बार बुटोलमा गएर भेटेर अनि त्यसपछि उहाँले रेडियोमा कार्यक्रम चलाउँदाखेरि पनि तपाईँ कार्यक्रममा गीत गाउनु, उहाँले दोहोरी साँझमा घुसाएको नि उहाँले पहिला हाम्रोमा छ आउनुहोस् भन्नुभयो।
हजुर हजुर, जमुना सनम। हजुरलाई।
अनि 2-4 दिन गीत गाउन गएँ, पछि साहुले निकालिदियो, फेरि अर्को ठाउँ जाने, अर्को ठाउँ लगाइदिने, हरेक त्यति बेला सङ्घर्षको बेलामा उहाँले चाहिँ जे होस् त्यो दोहोरीमा गएपछि पैसा कमाइन्छ, पैसा पाइन्छ, रेडियोमा गएर बोलेपछि पैसा पाइन्छ भनेर थाहा दिएको चाहिँ उहाँले हो। विशेष गरेर उहाँसँग मैले उहाँ कार्यक्रममा हाम्रो गाउँमा कार्यक्रममा जाँदा उहाँसँग गीत गाएको थिएँ कि मैले लाइभ दोहोरी, अनि राम्रो गाउनु हुँदो रहेछ, हजुर आउनुहोस्, एसएलसी दिइसकेपछि बुटोलमा दोहोरी साँझमा काम गर्ने, रेडियोमा नि काम गर्ने, हरेक कुरा प्रतिभा भएपछि सजिलो हुन्छ, पढ्न पनि हुन्छ भनेर एउटा बाटो चाहिँ सल्लाह सुझाव दिनुभएको थियो।
ए हजुर हजुर,
उहाँले भनेकै कुरा सम्झेर चाहिँ त्यही अनुसार उहाँलाई एकदमै फलो गर्दै गरियो। पछि बिस्तारै एल्बमको क्रमहरूमा आफ्नै तरिकाले दुःख कति डुबाइयो, कति के गरियो, कति खर्च साथीभाइसँग मिल्ने, त्यो लेखाजोखा नै छैन।
यस जमुना सनमलाई तपाईँले विशेष एउटा अग्रज स्रष्टाहरू मान्नुहुन्छ।
सम्झिन पर्दा उहाँले चाहिँ एकदम बाटो देखाइदिनु भएको मलाई एकदम। मैले आठमा पढ्दाखेरि, यस्तै 8मा 9मा पढ्दाखेरिको कुरा हो, त्यति बेला हातमा मोबाइल फोन केही थिएन, सिडिएमए फोन थियो, त्यही पनि अरूकोमा गएर 10 रुपियाँ 5 रुपियाँ तिरेर फोन गर्नु पर्थ्यो।
ए
त्यति बेला उहाँलाई मैले फोन गरिरहेको हुन्थेँ जहिले पनि।
पछिल्लो समय दर्शक श्रोताले धेरै मन पराएको गीत नमस्ते छ्याजलो झोरले, कसरी बन्यो यो गीत? के थोरै भन्न मिल्छ यसको बारेमा?
लगभग 5 वर्ष, अब 6 वर्षै भइसक्नु लाग्यो गीत। अब गीत चाहिँ अब अझै पनि मन पराइदिनुहुन्छ, माया गरिराख्नु भएको हुन्छ, एकदम एकदमै एकदमै राम्रो गीत भयो।
धेरै धेरै दर्शक श्रोताहरूले। हजुर
अब हाम्रा पानको पात अहिलेसम्म चलिरहेछन् र अब हाम्रो गीत चल्न नै पर्छ।
हजुर
अब त्यस पछाडि गीतहरू एल्बम त वर्ष नै गरिरहेको छ, लगानी त्योभन्दा धेरै कैयौँ गुणा लगानी गरियो, तर कुन गीत चल्छ भन्ने थाहा हुँदैन। त्यति बेला समय थियो, त्यति बेला ट्याक्क फेसबुकको जमाना उति आइरहेको थियो, हामीले फेसबुक चलाउन सुरुवात गरेका थियौँ। त्यति बेला युट्युबको जमाना खासै थिएन, फेसबुक चाहिँ सुरुवात भएको थियो, युट्युबमा त्यति हामी क्रेजी भएको थिएनौँ।
हजुर
अनि त्यति बेला यता पाल्पाको कार्यक्रममा महोत्सवमा जाने बेलामा हामी राधिका हमाल दिदी मसँगै थियौँ।
हजुर
त्यति बेला अब त्यहाँ चाहिँ मगर समाज बढी छ पाल्पामा भएको कारणले गर्दाखेरि पाल्पाको कार्यक्रममा जाँदाखेरि त्यो अब सबैले कलाकारहरूले मगर झोरले भनेको नमस्ते हो भनेर सबैले स्टेजमा गएर नमस्कार हजुर झोरले है भन्दाखेरि अब यो ओर्ले है बनाउन पाएँ भने गीत बन्छ होला भन्ने टाइपको सोचेर अगाडि के मिलाउने त भनेर हामी दुई भाइले सल्लाह गऱ्यौँ।
हजुर हजुर,
अनि सल्लाह गरेर त्यही अनुसार गीत बनाऊँ भने दिदी हामी एकदम हाम्रो शब्द चाहिँ मेरो, राधिका दिदीको सङ्गीत, हामी सँगै बसेर मिलेर बनाएको।
राधिका हमाल र हजुरले बनाउनु भएको शब्द सङ्गीत सहकार्यमा दुवैजना संयुक्तमा बनाउनु भयो।
एकदम एकदम।
दर्शकवृन्द, हामी यति बेला भने नमस्ते छज्यालो झोरले तिमी आऊ पोखराबाट, म आउँछु काठमाडौँबाट, भेटौँला मुगलिनमा ओर्ले। यो मिठो गीत हामी आदरणीय दाजु बालचन्द्र बराल दाईको आवाजबाट यति बेला हामी एक टुक्का सुन्छौँ।
ओके। हे फेसबुकमा फोटो देखे फोनमा मिठो हाँसो, फेसबुकमा फोटो देखे फोनमा मिठो हाँसो, फोटो देख्दा कुरा गर्दा बढ्न थाल्यो चासो, बढ्न थाल्यो चासो, फेसबुकले बनायो साथी, फोनमा गफ चल्छ त्यही माथि, नमस्ते छ्याचालो झोरले है, तिमी आऊ धनगढीबाट, म आउँछु पोखराबाट, भेटौँला काठमाडौँ ओर्ले है, तिमी आऊ धनगढीबाट, म आउँछु पोखराबाट, भेटौँला काठमाडौँ ओर्ले है। Thank you.
नमस्ते छज्यालो झोरले अत्यन्तै मिठो गीत, धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको गीत, सबैको मन मस्तिष्कमा बस्न सफल, मनमुटुमा बस्न सफल यो गीत। यो गीतले नै अलिकति सर्वोत्कृष्ट बालचन्द्र बराल भनेर चिनाउन सफल भएको पनि हो।
धेरै कलाकार अब जति गीत गरे पनि अब कोही गीत सुन्ने मान्छे नचिन्ने नै हुन्छ।
जिन्दगीको अलिकति टर्निङ पोइन्टमा चाहिँ यसले धेरै सपोर्ट गरेको थियो हजुरलाई,
एकदम एकदम धेरै धेरै प्लस पोइन्ट। अब त्यसबाट धेरै गीत धेरै अवार्डहरूमा पनि जित्न सफल पनि भइयो एकदमै।
जित्नु भएको छ। हजुर
अब त्यही भएर विशेष गरेर यो गीत गाउने को त भन्न बित्तिकै एउटा नाम सर्चमा हुन्छ नि त, फल्नाले गाएको भन्नेमा चाहिँ परियो, चिन्नुहुन्छ अलिअलि।
हजुर हजुर।
त्यही गीत गाएर गाउन
त्यसपछिको गीत ठमेल बजार पनि निकाल्नुभयो, निन्द्रामा धुला उडेको माया
ठमेल बजार अब एकदमै। अनि त्यस पछाडि हिउँचुलीमा घाम लाउने भए लाउमा लाउनेले, अब तिजका दसैँ गीतहरू त आइरहेछन्, पञ्चे बाजा सालैजोहरू एकदमै।
गर्नुभएको छ।
त्यसपछि ठमेल बजारले पनि थोरै दर्शक श्रोताहरूको मन जितेको छ।
अलिकति फरक खालको गीत थियो त्यो।
फरक खालको अलिकति मोडर्न टाइपको बनाउनु भएको छ, अहिलेको युवा युवतीलाई मनपर्ने खालको स्टेजको लागि।
हजुर हजुर, मोडर्न टाइपको। हजुर, विशेष गरेर स्टेजको लागि टार्गेट बनेर बनाएको गीत।
हजुर, अब आउने दिनहरूमा कस्ता सिर्जनाहरू बजारमा ल्याउने कोसिसमा हुनुहुन्छ, तयारीमा हुनुहुन्छ?
हजुर हो, त्यही एकदम सोचिरहेको छु। मलाई चाहिँ सुत्ने बेलामा पनि त्यही सोचिरहेको हुन्छु, बाटोमा हिँड्दा पनि त्यही सोचिरहेको हुन्छु, अब कस्तो गीत गर्ने त, अब जस्तो पाए त्यस्तो गीत गरेर खासै खर्च गर्न मात्रै हुन्छ, अब धेरै लगानी गरेर राम्रो गीत गर्नु कि अब नगर्नु कि, एल्बम नगर्नु मनले मान्दैन, दर्शकहरूले माया नयाँ गीत कहिले आउँछ भनेर सोध्नुहुन्छ, पर्खाइमा हुनुहुन्छ, खोज्नुहुन्छ।
हजुर, पर्खाइमा हुनुहुन्छ,
म एकदमै चिन्तामा छु, यही गीत गर्छु भनेर एकदमै सोचाइमा परिरहेको छु। अहिले जसरी लोकदोहोरीको बजार राम्रो भइरहेछ एकदमै भएको बेलामा चाहिँ अब त्यसैले पछ्याउने कि अलिकति फरक गर्ने कि के गर्ने भनेर एकदम दोधारमा धेरै चिन्तामा छु म अहिले।
फराकिलो हुँदै गएको छ। जे होस्, बालचन्द्र बरालजीलाई हामी विवाहित पुरुष भनेर चिनिन्छ कि अविवाहित भनेर चिन्न सकिन्छ?
एकदम अविवाहित भनेर विशुद्ध एकदमै।
विशुद्ध अविवाहित भनेर चिन्न सकिन्छ।
हजुर।
पक्कै पनि दर्शकवृन्द, तपाईँहरू कसैले यो इन्टरभ्यू हेरेर बालचन्द्र बरालजीको नमस्ते छज्यालो झोले है गीत मन पराउने फ्यानहरू पनि धेरै हुनुहुन्छ र उहाँ आफै पनि अत्यन्तै ह्यान्डसम गायक हुनुहुन्छ, जो लोकदोहोरी क्षेत्रको एउटा राम्रो मान्छे हुनुहुन्छ।
राम्रो मान्छेले राम्रो भन्ने हो।
जो तपाईँहरूलाई मन पऱ्यो भने उहाँ एउटा अविवाहित पनि हुनुहुन्छ। तपाईँहरूले उहाँको फेसबुकमा सर्च गरेर उहाँलाई कमेन्ट गर्न सक्नुहुन्छ, इनबक्समा म्यासेज गर्न सक्नुहुन्छ।
चिनारी
यो चिनारी टाइम्सले हजुरको यो आउँदो वैशाख पनि आउँदैछ, अब हजुरको छिटै लगन पनि जुरोस्, हाम्रो शुभकामना छ हजुरलाई।
है। Thank you, शुभकामना, thank you यहाँलाई।
अनि के छ विचार, कस्तो छ अब, कस्तो खालको केटी मिल्यो भने बिहे गर्ने विचारमा हुनुहुन्छ?
त्यो पनि चिन्तितै छु क्या म, हरेक कुरामा चिन्ता गरिरहेको हुन्छु मैले जे कुरामा पनि।
बिहेको बारेमा सोच्दै हुनुहुन्छ?
अब कस्तो गर्ने कस्तो नगर्ने, कस्तोले बुझ्ला कस्तोले नबुझ्ला भन्ने कुरा अब जिन्दगीको सवाल छ। बे भन्ने कुरा एकचोटि गर्ने हो।
जिन्दगीको
अहिलेसम्म त यत्रो वर्ष भयो नगरेर बसियो, अब गरेपछि राम्रो गर्नुपर्छ।
हजुर
त्यसैमाथि पनि अब रूपको राम्रो भन्दा पनि हामीलाई गीत सङ्गीतलाई बुझ्ने, डोलराजीलाई रेस्पेक्ट गर्ने हरेक कुरा मान्छे हुन्छ नि।
बुझ्ने,
मेरो साथी हो भन्दा तपाईँसँग मिठो बोल्ने मान्छे हुनु पर्यो।
हरेक चिजलाई गीत सङ्गीतलाई आफूलाई बुझ्न पर्यो,
हरेक हुन्छ, मलाई एकदमै अब तपाईँसँग बस्दाखेरि पनि कहाँ छस् के छस् भनेर भन्दाखेरि म साथीसँग छु भने चाहिँ ढुक्क हुने टाइपको हुनु पर्यो नि त।
मिसअन्डरस्ट्यान्ड हुनु पर्यो।
विश्वास गर्ने र विश्वास हामीले त सकेसम्म विश्वास दिलाउने नै हो, तर विश्वास गर्ने मान्छे हुनु पर्यो र आफ्नो घर परिवार फ्यामिलीलाई नै बुझ्न पर्यो, दुःख सुखमा साथ दिन पर्यो। त्यस्तो मान्छे छ भने welcome छ।
पक्कै पनि बालचन्द्र बरालजीलाई कसैले त्यस्तो विश्वास गर्ने, नेपाली गीत सङ्गीतलाई माया गर्ने, उहाँलाई बुझ्ने कोही हुनुहुन्छ भने तपाईँहरूले उहाँलाई फलो गर्न सक्नुहुन्छ, उहाँको कन्ट्याक्ट नम्बर लिन सक्नुहुन्छ फेसबुकको म्यासेजमा गएर, होइन?
एकदमै। हो है,
त्यसो डराउनु पर्ने केही नै छैन, होइन?
वान्टेडै खोलिहाल्यो त त्यसो भए त है।
अब यो वैशाख पनि आउँदैछ, हाम्रो चाहना के छ भने चिनारी टाइम्सको तर्फबाट हजुरको छिटै घर पनि अब अर्को एपिसोडमा आउँदाखेरि चाहिँ उहाँसँग, उहाँको फ्यामिलीसँग यसरी कुरा गर्न पाइयोस्, यस दाइ भाउजूसँग कुरा गर्न पाइयोस्, मेरो चाहना।
ठिक छ, केही न केही चाहिँ राम्रो गरिदिने हजुरको विचार छ। फ्यामिलीसँग कुरा गर्न पाइयोस्। हो हो हो, तपाईँको पुरा होस्।
के अब के छ विचार, केमा हुनुहुन्छ? यसरी नै नेपाली गीत सङ्गीतसँग अनवरत रूपमा आफू जीवनको अन्तिम कालखण्डसम्म यसरी नै गीत सङ्गीतलाई निरन्तर दिइराख्ने?
अहिलेसम्म चाहना चाहिँ त्यही छ, बाँचुन्जेलसम्म गीत सङ्गीत नै रमाउन पाए हुन्थ्यो भन्ने छ।
हजुर
अब जिन्दगीले कहाँ लान्छ, के गर्छ, कहाँ पुऱ्याउँछ भन्ने कुरा कसैको टुङ्गो पनि छैन, न तपाईँको छ न मेरो छ, कसैको पनि छैन।
हजुर
अब गर्दै जाउँ कहाँसम्म पुगिन्छ। अब केही भएर आएन भने ठिक छ, अब घर छ, बस्ने केही छ, केही न केही गरौँला बसौँला। अब जिन्दगी जसरी टरिहाल्छ। गिड्डी कुट्नेको पनि चलिरहेको छ, भारी बोक्नेको पनि चलिरहेको छ, गाउनेको पनि चलिरहेको छ। चल्न त चल्ला, जिन्दगी त चलाउने हो। सबभन्दा हरेस खान भएन, सकिन्छ, चलिहाल्छ।
जीवन मेहनत र सङ्घर्षले सफल अवश्य हुन्छ।
एकदमै एकदमै सकेसम्म गीत सङ्गीतबाट टाढा हुने चाहना छँदै छैन। यदि बाध्यता भएछ भने पनि अब के गर्ने त, अब सहनै पर्यो, नसकेपछि कसै केही लाग्दैन होइन।
हामी कार्यक्रमको अन्तिममा छौँ। कार्यक्रमको अन्तिममा जाँदा जाँदै हामी तपाईँहरूलाई बालचन्द्र बरालजीले गाउनुभएको पछिल्लो समयमा चर्चित गीत ठमेल बजार तपाईँहरूले युट्युब च्यानलमा विभिन्न मिडियाहरूमा पनि तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ, बालचन्द्र बराल न्यू सङ भनेर ठमेल बजार। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यति बेला पनि हामी कार्यक्रमलाई बिट मार्नुभन्दा पहिले बालचन्द्र बराल दाईको आवाजबाट एउटा ठमेल बजार गीत सुनेर हामी कार्यक्रमको बिट मार्ने चर्खरमा छौँ। यति बेला स्वीकार्नुहोस् उहाँको आफ्नै आवाजमा ठमेल बजार एक टुक्का प्लिज दाई।
एकदम हुन्छ। यस्तै जमुना राणा अनि मैले गाएका छौँ यो गीत चाहिँ अलिकति फरक खालको गीत हो यो। यहाँले यदि हेर्नु भएको छैन भने हेरिदिनु होला। दोहोरी गाइन्छ डिस्को नि गाइन्छ, हे दोहोरी गाइन्छ डिस्को नि गाइन्छ, मन परेको माया सबैन्छ, आउँछन् हजार, ए आउँछन् हजार, आउँछन् हजार, ए दिनमा भन्दा रातिमा रमाइलो ठमेल बजार, ए दिनमा भन्दा रातिमा रमाइलो ठमेल बजार, झुमी झुमी नाचिदेऊ माया, ए नाचिदेऊ माया, ए जिन्दगानी दुई दिनको घाम छाया, ए जिन्दगानी दुई दिनको घाम छाया। Thank you.
यो गीतले पनि सफलता पाइराखेको छ। आउने गीतहरूले पनि तपाईँका धेरै सिर्जनाहरूले नेपाली दर्शक श्रोताहरूको देश विदेशमा छरिरहनुभएका धेरै नेपाली दर्शक श्रोताहरू हुनुहुन्छ, गीत सङ्गीतलाई माया गर्ने हुनुहुन्छ। आउने गीतहरूलाई धेरै धेरै माया गरिदिनु होला हाम्रो आदरणीय बालचन्द्र बराल दाईको सिर्जनाहरूलाई। यति बेला कार्यक्रमको अन्तिममा मैले केही भन्न बिराएका केही छुटेका कुराहरू छन् भने तपाईँ के भन्न चाहनुहुन्छ?
कुराकानी भन्नेको जति लम्बायो त्यति लम्बिन्छ, कहिले पनि सकिँदैन कुराकानी, त्यस्तै हो। अब जति सक्यो छोटो मिठो कुराकानी गरिदिनु भयो, यो अवसर जुटाइदिनु भयो चिनारी टाइम्स, धन्यवाद छ। र फेरिका बसाइमा यसरी भेट्ने अवसर जुरोस् र फेरि कुराकानी गर्न पाइयोस्। यहाँको यो चिनारी टाइम्सको पनि धेरै धेरै उत्तरोत्तर प्रगतिको कामना र लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला, चिनारी टाइम्सलाई माया गरिदिनु होला भन्दै छुट्टिन्छौँ हामी। Thank you so much.
धेरै धेरै धन्यवाद। Thank you so much दर्शकवृन्द। तपाईँहरूलाई यो कार्यक्रम मन पर्यो भने यो इन्टरभ्यू हेरेर उहाँका जीवनसँग धेरै कुराहरू बुझ्न चाहनुहुन्छ भने उहाँलाई पर्सनल रूपमा तपाईँले फोन सम्पर्क अथवा कुनै फेसबुकबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। आजलाई भने चिनारी टाइम्सको युनिट यहाँनिर बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।